एउटा गाउँमा एकजना साधु बस्ने गर्थे। उनी जब नाच्थे तब आकाशबाट पानी पर्ने गर्थ्यो। त्यसैले गाउँका मानिसहरूलाई जब वर्षाको जरुरी पर्थ्यो तब उनीहरू त्यस साधु भएको ठाउँमा जान्थे र साधुलाई नाच्न भनेर अनुरोध गर्थे र जब उनी नाच्न थाल्थे तब अवश्य वर्षा हुने गर्थ्यो। केही दिनपछि सहरबाट चारजना केटाहरू गाउँ घुम्न आए। उनीहरूले जब नाचेपछि वर्षा हुने साधुका बारेमा थाहा पाए, उनीहरूलाई यकिन भएन। उनीहरूले पत्याएनन्। सहरी पढाइ लेखाइको घमण्डमा उनीहरूले गाउँलेसँग चुनौती गरे र भने, हामी पनि नाच्यौँ भने पानी पर्छ, तर यदि हामी नाचेर पनि पानी परेन भने ती साधुले नाचेर पनि पानी पर्दैन। त्यसैले भोलिपल्ट बिहानै ती चारजना केटाहरूलाई लिएर गाउँलेहरू साधुको कुटी भएको ठाउँमा पुगे। त्यसपछि ती केटाहरू नाच्न सुरु गर्न थाले। पहिलो केटो नाच्न थाल्यो र आधा घण्टा भएपछि नाच्दा नाच्दै थाकेर बस्यो, तर आकाशमा एउटा पनि बादल देखिएन। अर्को केटो पनि नाच्न थाल्यो, तर एक घण्टा पनि नहुँदै ऊ थाकेर बस्यो। बाँकी रहेका दुई केटाहरूले पनि यस्तै गरे, तर वर्षा भएन। अनि साधुको पालो आयो र उनी नाच्न सुरु गरे। एक घण्टा भयो, पानी परेन, तर पनि उनी नाच्न छाडेनन्। उनी नाची नै रहे। नाच्दा नाच्दै 2 घण्टा बित्यो, तर पानी परेन। 4 घण्टा बित्यो, तर पानी परेन। यति धेरै समय भइसक्दा पनि साधु रोकिएनन्। बिस्तारै साँझ पर्न लागेको थियो र त्यति बेलै बादल गड्याङगुडुङ गरेर गर्जिन थाल्यो र केही बेरपछि ठूलो पानी पर्न थाल्यो। यो देखेपछि ती चारजना केटाहरू अचम्ममा परे र तुरुन्तै ती साधुसँग क्षमा मागे र साधुलाई सोधे, साधु महाराज, हामीले नाच्दा पानी परेन, तर हजुरले नाच्दा पानी पर्यो, यो कसरी सम्भव भयो? साधुले उनीहरूको प्रश्नको उत्तर दिँदै भने, जब म नाच्न थाल्छु तब दुई कुरा ध्यानमा राख्छु। पहिलो कुरा म यो सोध्छु कि यदि म नाचेँ भने वर्षा हुनु नै पर्छ र अर्को कुरा यो हो कि म तबसम्म नाच्छु जबसम्म वर्षा हुँदैन। त्यसैले सफलता हासिल गर्ने व्यक्तिहरूमा पनि यही गुण रहेको हुन्छ। उनीहरू जुन काम गर्छन् त्यसमा उनीहरू सफल हुन्छन् भनेर पुरा विश्वास गर्छन् र उनीहरू तबसम्म त्यो काम निरन्तर गरिरहन्छन् जबसम्म उनीहरू सफल हुँदैनन्। त्यसैले यदि हामीलाई पनि सफलता हासिल गर्नु छ भने यी कथामा उल्लेख गरिएका साधुले जस्तै निरन्तर रूपमा हार नमानी आफ्नो लक्ष्य प्राप्तिका लागि अघि बढ्नुपर्छ। यस्तै विभिन्न ज्ञानमूलक भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अन्तिमसम्म हेरिदिनु भएकाले धेरै धेरै धन्यवाद।